राजु सर, यहाँ कुरा सुन्नुहोस्, यो ठाउँमा छ नि 22 वटाको अध्यक्षले गर्छु भने पनि हामी गर्न दिन्न के, अध्यक्षले मात्र गर्छु दिनु, गर्न दिन्न।
हामीले पैसा तिरेर आउने हो जनताको। मेयरलाई बोलाउनु, हामी कुरा गर्न चाहन्छौँ। फोनमा भेट्दैन, अफिसमा गयो भने भेट्दैन।
अध्यक्षज्यूले
हामी यहाँ बोलाउँछौँ उसलाई, हाम्रो क्षेत्रमा आउनु।
उसले भने पनि नदिने, किन दिने हामी यहाँ?
को हो र त्यो?
हामी
गर्छु भने खै त पाल्न भएको, यसमा इमान्दारी देखाउनु पर्दैन के? हामीसँग सल्लाह गर्नु पर्यो आज चाहिँ हुन्न।
पाइन्छ होला नि सर। यता सुन्नु न, होइन यता सुन्नु, म पनि कन्स्ट्रक्सन लाइनको हो। कन्स्ट्रक्सन लाइनले काम गर्दाखेरि यत्रो यहाँ के भन्छ साइनबोर्ड राख्ने गरेको छ के, यो काम गर्छ भनेर त्यो एकछिन हेरौँ न हामी पनि।
हामीलाई हाम्रो पेटी यताबाट पुग्छ। हामी पनि यहाँ प्रदेशमा उठ्यो,
चिज पनि पुलिस आयोगको गल्ती काम हो।
पुलिस आयोगले गरेन त, यो स्थानीय हो नि त।
त्योभन्दा माथि उठे। म जितेको भए सलाम गर्नुपर्छ मेयरलाई, प्रदेश सभासदलाई। हामी पनि उठ्यो नि, हार्यो, जनताले हराइदियो, हार्यो, हामी स्वीकार गर्छौँ।
हो कुरा तपाईँहरू अस्ति जस्तो ब्याक जाउँ भन्नुहोस् न, किन यो तपाईँहरूले चाहिँ छैन भने अब यत्रो जनताले भनिरहेको छ नि त, तपाईँले मान्ने कि नमान्ने?
राज्य तपाईँ त हाम्रो को रक्षा गर्ने, तपाईँ नगर्नुपर्ने भनेको
तपाईँ मेयर एक्जाम्पल मान्ने कि जनभावना अनुसार काम गर्ने, त्यो मात्र भन्नुहोस् न ल। हो, मेयरलाई भेट्न खोज्दा चाहिँ भेट्नु नदिने।
आदेशको वडा अध्यक्षको पनि पालना गर्नु पऱ्यो नि तपाईँले, मेयरको मात्रै गर्ने हो?
यता सुन्नुहोस्, यता सुन्नु, यहाँ कुरा त यता सुन्नु राजु सर, यहाँ कुरा सुन्नुहोस्, यो ठाउँमा छ नि 22 वटाको अध्यक्षले गर्छु भने पनि हामी गर्न दिन्न के, यो कुरा चाहिँ बुझ्नुहोस् के।
क्या कुरा गर्छ राज्य तपाईँ? हामीले पैसा तिरेर आउने हो कि उसलाई राज्य मेयरलाई बोलाउनु, हामी कुरा गर्न चाहन्छौँ।
22 वटाको अध्यक्षले मात्र गर्छु दिनु, गर्न दिन्न।
फोनमा भेट्दैन, अफिसमा गयो भने भेट्दैन।
अध्यक्षज्यूले
हामी यहाँ बोलाउँछौँ उसलाई, हाम्रो क्षेत्रमा आउनु।
उसले भने पनि नदिने, किन दिने हामी यहाँ?
को हो र त्यो?
हामी स्थानीय मान्छे होइन,
हो भने त्यो गर्न सक्नु पर्यो नि 22 वटाले।
उसले हुन्छ भने पनि हामी गर्नु नदिने के?
कहाँ ठोक्छौँ र हामी?
तपाईँले भनेको हुन्छ।
यो कसको वडा हो यो? 24मा हामी
22 वटाको अध्यक्षले भने पनि गर्नु दिन्न।
कहाँ गर्ने हेर,
सक्छ भने गर्नुहोस् ल,
22 वटाले भने पनि नदिने।
सक्छ भने गर्नुहोस् होइन।
हामीले 22 वटाले जिताएको, वडा अध्यक्षलाई हामीले जिताएको, हामीले जिताएको मान्छेले गर्न दिँदैन।
उहाँ चाहिँ हाम्रो जनभावना अनुसार चाहिँ काम गर्ने चाहिँ तयार। हाम्रो मेयर चाहिँ कुर्सीमा बसेर
को हो र?
के हो? को हो?
गाँजाको भनेर चाहिँ निर्णय गर्ने।
मुर्दाबाद, मुर्दाबाद, बालेन्द्र शाह मुर्दाबाद, जनताको कुरा नसुन्ने मुर्दाबाद।
मुर्दाबाद, मेयर मुर्दाबाद, मुर्दाबाद। जनता भनेको हामी 22 वटा हो।
यहाँ आऊ बालेन्द्र शाह, यहाँ आऊ, हामी कुरा गर्छौँ च्यालेन्ज उहाँलाई। को हो र त्यो? हामी पनि प्रदेशमा उठे हो।
अनि यता सुन्नु न दाइ, विकास पनि पुलिसको भरमा या के भन्छ बलको भरमा हुन्छ, मान्छेको भावना बुझ्नु पर्दैन विकास गर्नलाई।
यो पञ्चायती शैली देखाएको यो।
पञ्चायत शैली हो। तपाईँ भन्नुहोस् ल
के राणा शासन आएको हो क्या हो?
दाइ, विकास भन्ने चिज पनि पुलिस आयोगको गल्ती
हामी पनि यहाँ प्रदेशमा उठ्यो,
पुलिस
काम हो।
त्योभन्दा माथि उठे।
आयोगले गरेन त, यो स्थानीय हो नि त।
म जितेको भए सलाम गर्नुपर्छ मेयरलाई, प्रदेश सभासदलाई। हामी पनि उठ्यो नि, हार्यो, जनताले हराइदियो, हार्यो, हामी स्वीकार गर्छौँ।
हो, होइन कति चिज गर्ने भने
जहिले पनि
के आजै फाइनल गरिदियो?
हाम्रो हात भाँच्छ न उनीहरूको हात भाँच्छ।
के भएको ल
बोलाउन मेयर साहबलाई, यहाँको जनता भेट्न चाहन्छु भने आऊ न, उसको हिम्मत छ भने आऊ, मसँग डिस्कस गर, म डिस्कस गर्न तयार हुछु।
वैचारिक द्वन्द्व हो नि, हामी झगडा गर्न आएको त होइन नि।
हाम्रो क्षेत्र म प्रदेशबाट उठेँ, यो यहाँ प्रदेशबाट उठेँ म।
हामीलाई विकास चाहिँदैन, हामीलाई विकास चाहिँदैन। ल
3084 भोट दिएको छ, 3084 जनाको प्रतिनिधि भयो।
22लाई विकास चाहिँदैन, 22लाई महानगरको बजेट चाहिँदैन, हामीसँगै बजेट छ 22मा, हामीसँगै पैसा समुद्रभरि बजेट बुझाउने 22 वटा हो।
हामीले बुझायो 22वटा हो।
हामीले नि गर्छौँ विकास। छोडिदियो 22 वटालाई, वडा अध्यक्षले छोडिदिनुहोस्, हामी गर्छौँ।
के हो भने राति यहाँ मेरो कुरा सुन्नु,
के ऊ मात्र गर्नु जानेको हो, हामी पनि गर्न सक्छौँ विकास।
हामी यहाँ व्यापार गरेर खानुपर्ने, व्यापार पसल खोल्नुपर्ने, माइन्ड डिस्टर्ब भइसक्यो। कहिले आउँछ र के आउँछ भने आज 6 बजेदेखि हामी पनि कुरिरहेको छौँ, आयो भने प्रतिकार गर्ने भनेर। यहाँको व्यापार व्यवसाय गयो भने को जिम्मेवारी?
ध्वस्त पार्ने हो,
बालेनले गर्छ, ऊ त महोत्तरीमा भाग्छ। हामी त यहाँ 7 पुस्ता यहाँ बसेका मान्छेहरू, हामीलाई अप्ठ्यारो हुने राज्य।
हामी कहाँ जाने?
यता सुन्नुहोस् न, गर्नु पर्यो किन भने मेन कुरा के गर्नु पर्यो किन भने के, यता सुन्नु, यहाँ चाहिँ 1 मिटर छ, 2 मिटर गरेर ठिक छ।
किन गर्नु पर्ने? त्यसको बालेनको त्यहाँ राख्नु
यहाँ अलरेडी सबै ठाउँमा 2.5 मिटर छ, गर्नु पर्यो किन भने मलाई त्यो मात्र भन्नुहोस् न ल। मैले तपाईँलाई सुनाउनु खोजेँ होइन कि होइन, तपाईँ आफू पनि बुझ्नुहोस् कि यो कुरा, उसले गरेको निर्णय राइट कि रङ त्यो मात्र भन्नुहोस् ल।
इगो होला, इगो बालेनको इगो
होइन, उसले गरेको निर्णय राइट छ भने तपाईँ राइट भन्नुहोस् होइन। होइन, यता सुन्नु न,
उहाँलाई यसो भन्नुहोस् न,
यता सुन्नु, फोनमा
सुनाउनु पर्यो नि सर, तपाईँहरूले पनि सुनाउनु पर्छ सर।
आएको र उहाँहरू हो नि त,
उसलाई बोलाउनुहोस् न यहाँ।
किनभने
फोनमा आएको उहाँहरू पछि उहाँसँग कुरा गर्नुहोस्।
हो, डरले
नगरको सुरक्षा गर्नलाई आउनु भएको हो।
किन तपाईँले उहाँहरूलाई बोलाउनुहोस् न, हामी कुरा गर्छौँ,
हामी बोल्छौँ। ल बालेनलाई यहाँ बोलाउँ, हामी च्यालेन्ज उहाँलाई एक घन्टा डिस्कस गरौँ, टिभी मगाउँ।
हो गरौँ।
डिस्कस गरौँ न, सही छ भने हामी पनि तयार छौँ नि त।
असलदेखि त्यो जङ्गलसम्म जाने बाटो चाहिँ टेक्नै नहुने, गाडी जान नहुने, त्यो बनाउने वास्ता छैन।
त्यहाँ किन
त्यहाँ सेक्सुअल हेरेसमेन्ट हुँदैन,
त्यहाँ चाहिँ
यो
त्यहाँ
हामी कहाँ
युरोपमा
चाहिँ हुने।
नि?
ठुलो ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुने?
अब हामी त गुन्डा नै सेक्सन ह्यारेसमेन्टै गर्नु पर्यो नि,
अध्यक्षज्यू आउनु भएको छ, समय नै गर्नु पर्दैन, उहाँसँग उ गरेर स्वीकृति लिनु पर्दैन। उहाँ पनि यहीँको ऊ त
हामीले जितेको हो नि, 22 वटाले जितेको अध्यक्ष हो।
अन्तर्क्रिया गर्नु पर्दैन स्थानीय व्यक्तिसँग।
हामीले नबुझे हो र। यता सुन्नुहोस् दाइ, हामीले बुझेको छु।
हाम्रो मेयर साहब नहुनु, नगरपालिका कोही मान्छेहरू यहाँको व्यापार विस्थापित गरेर अरू ठाउँमा पठाउने,
कलङ्की लग्ने, बानेश्वर लग्ने
एनबिटिसी
त्यो पनि कमिसन खाएर के
हो,
हो
अरबौँ अरबौँ कमिसन खाएर हाम्रो
हामीले बुझ्ने त्यही हो।
यो ठुला ठुला दलालहरूको व्यापारीहरूको
व्यापार, हाम्रो ऐतिहासिक ठाउँमा, ऐतिहासिक यो व्यापारिक ठाउँमा त्यसो गर्न पाइन्छ?
पाइँदैन।
अनि
स्थानीय वडा अध्यक्ष सर्वकारवालाहरूसँग चाहिँ सहमति गरेर गर्छु भने खै त पालना भएको? यसमा इमान्दारी देखाउनु पर्दैन के? हामीसँग सल्लाह गर्नु पर्यो? आज चाहिँ हुन्न, त्यसो जबरजस्ती गर्न पाइँदैन होइन।
उहाँले कुरो गरिहाल्छ है।
अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहनुहुन्छ त्यो पनि स्वीकार छ, हेरौँ न ल।
हेरौँ,
होइन, तपाईँले भन्नुपर्ने क्या हो? यो हाम्रो मान्छे यहाँ हो नि, हाम्रो मान्छे यहाँ हो नि।
आदेशमा आदेश यहाँको जनताको यो छ भनेर भन्नु पर्यो नि।
यो कुरा तपाईँले सुन्नु, म तपाईँले सुन्नुभएको छ कि छैन?
बाइसवटा त्यही त दाइले त हजुरले भन्नुभयो नि।
होइन, एकछिन, यो कुरा तपाईँले सुन्नुभएको छ कि छैन? यो कुरा सुन्नुभएको नगर परिषद भयो, नगर परिषद सुचारू गर्नको लागि जुन अन्डरस्ट्यान्डिङ भएको छ, समझदारी भएको छ, त्यो सुन्नुभएको छ कि छैन?
नसुने भए अध्यक्षले भनिहाल्यो नि।
कहाँ
उहाँले आदेश दिएकै आयो।
त्यसो हामी माथि कुरा गरौँ न सर।
उहाँलाई बोलाउनु,
अहिले
उहाँ यहाँ काम गर्ने भए
पनि
हाम्रो अगाडि
अहिले पनि हाम्रो माग के हो भनेदेखि त्यहाँ 24 वडाको जनताले, 24 वडाको वडा अध्यक्षले चाहेको कुरा त्यहाँ गर्नु, त्यो स्याम्पलिङ भयो, त्यो परीक्षण भयो,
जनताको अगाडि कुरो गरौँ न, गर्नु गऱ्यो गऱ्यो भयो, हाल्नु नि ल
त्यहाँ राम्रो भएको कुरा साँच्चै राम्रो भयो भने 6 महिना हेरौँ, दसैँ तिहारपछि अध्ययन गरौँ, अध्ययन गरेर राम्रो भयो भने हामी पनि स्वीकार्छौँ, हामी पनि स्वागत गर्छौँ।
उसको पनि मन जान्छ कि
त्यति भन्न हामीले नपाउने।
ल हामी आउनु पर्यो।
आउनु पर्यो नि, उसले भेट्ने, मेयरले भेट्नु पर्यो, मेयरले यहाँ भेट्नु पर्यो, ऊ भेट्ने। एक मिटर काट्लाको मात्र एकछिन नक्सा हेरौँ न हामी, त्यो पाइन्छ होला नि सर। यता सुन्नु न, होइन यता सुन्नु, म पनि कन्स्ट्रक्सन लाइनको हो। कन्स्ट्रक्सन लाइनले काम गर्दाखेरि यत्रो यहाँ के भन्छ साइनबोर्ड राख्ने गरेको छ के, यो काम गर्छ भनेर त्यो एकछिन हेरौँ न। हामी पनि स्थानीय मान्छेले त पाइन्छ होला नि त्यो हेर्नु ल। 1 मिटर 2 मिटर कति हो त्यो हेरौँ न। त्यसमा
राख्नु कुरा होइन, हामी
होइन होइन भने यो कुरा पहिला छलफल हुनु पऱ्यो, अनि ओके भइसकेपछि अनि तपाईँले भन्ने हो कि हामीलाई जबरजस्ती गर्न पाइन्छ?
काठमाडौँको राजधानी न्यु रोड, न्यु सडक भन्छ यो नेवारी नाम पहिला। पछि गएर जुद्ध शमशेरले बेलायतमा गएर आएर हेरेर जुद्ध सडक बनायो होइन। त्यो भनेको ऐतिहासिक सडक, व्यापारीहरू रैथाने नेवारहरूको सुरुवात भएको ठाउँ, व्यापार सुरुवात भएको ठाउँ, पहिलो सडक। अब यो एउटा ऐतिहासिक सडक पनि हेर्नुहोस्, यो मानेमा ऐतिहासिक के, हामीले त पहिला राजा महाराजा पनि मानेकै हो। प्रताप मल्लको दरबार भएको ठाउँ, लाकु दरबार भएको ठाउँ, महामहिम राष्ट्रपति कुमारीको हातबाट टिका लगाउन आउने ठाउँ, ऐतिहासिक बाटो यो। अब त्यो बाटोमा जाउँ, मेरो मामा घर पनि त्यहीँ छ। हाम्रो मामाहरूले पनि जग्गा छोडेको के यो सडक बनाउनु पर्यो। न्यु रोडमा सडक, नयाँ सडकलाई बाटो छोडेर सडक बनाएको। अब त्यो बाटो ठुलो भयो अरे, बाटोलाई सानो गरेर पेटी बनाउने रे।
अनि पेटी चाहिँ यहाँका आवत जावत गर्नलाई सजिलो होस्, पाकेटमारी भयो, यौन दुराचार भयो, यहाँ यस्ता कुराहरू आएका छन्।
मैले विजय तपाईँ पत्रकारलाई म के भन्दैछु, त्यो हुने त्यो धादिङको मान्छेलाई सोधेर भन्ने होइन नि, त्यो तपाईँको नुवाकोटको मान्छेलाई सोधेर। यहाँ रैथाने 22 वटाका हामी जस्ता, म त यहाँको प्रदेशको उम्मेदवार 3085 भोट ल्याएको, 3085 जनाको प्रतिनिधि भएर म बोलिरहेको। हामीसँग सोध्नु पऱ्यो हो कि होइन भनेर। हावाको भरमा बोले, गाँजा खाएको भरमा बोले, सेक्स ह्यारेसमेन्ट भयो भनेर नगरपालिका के अरे नगर प्रहरी छैन त्यहाँ, प्रहरीमा रिपोर्ट हुँदैन, सेक्सुअल ह्यारेसमेन्ट भएपछि पाकेट मार भएपछि हुँदैन। त्यहाँ हेर्नु पऱ्यो दिनमा कतिवटा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ, कसको पाकेट मार्छ
यसो जनसेवामा त्यसो रिपोर्ट छैन, सोचो यहीँ प्रहरी छ कि छैन?
होला, थोडा बहुत हुनसक्छ, हामीलाई पनि जानकारी छैन। जसले भनेको छ उसले त हेरेर भन्नु पऱ्यो नि, हावाको भरमा भन्ने हो। लाखौँ मान्छे हिँड्छ भने हावाको भरमा भन्ने हो होइन।
अब पाकेटमार जहाँ पनि हुन्छ, सेक्सुअल ह्यारेसमेन्ट एउटा दुइटा होला, तर हामीलाई हाम्रो पेटी यतार्थ पुग्छ। अब यो पेटी बढाउनेको नाममा सडक खुम्चायो भने हाम्रो नेवारहरूको पाँचरे भन्ने आउँछन्, हाम्रो यहाँ भन्ने जात्रा आउँछन्, यहाँ लाखे नाच्नु पर्ने, सौ भएको गुराउनु पर्ने, हाम्रो ख लुमाडी अडिमाको ख गुराउनु पर्ने, त्यही बाटोमा गुराउनु पर्छ भने त्यो बाटो कति साँघुरो हुन्छ भनेर हिजो मेरा साथीले त्यो 24 वटाको देखाइसक्यो। भिड त्यस्तो छ, सडक जाम भइसक्यो हिजै पानी परेको बेला। अब न्यु रोडमा त्योभन्दा सानो बाटोमा पनि सानो गऱ्यो भने धेरै हामीलाई अप्ठ्यारो पर्छ, हामी रैथानेहरूलाई अप्ठ्यारो पर्छ, त्यो थानकोटबाट पारकोलाई अप्ठ्यारो पर्दैन। हामी यहाँ बस्नुपर्छ। हामीले तपाईँले एउटा कुरा बिजेनजी, काठमाडौँको 32-35 वडामा 22 वडा हो क्या सबभन्दा बढी कर तिर्ने। हाम्रो करले यो नगर प्रहरीहरूलाई जाहेर पैसा दिने हो के। अब हामीलाई नै डमङ्गलाई यो नगर प्रहरीले 400-500, ऊ मेरा मित्र हाँसिरहेको छन्, 400-500जना नगर प्रहरी ल्याएर के तमासा गर्न खोज्या हो? मेयरले के गर्न खोज्या हो? आर्थिक विकासको नाममा 17% खर्च हुन्छ 26 अरबमा। अब पैसा खर्च गर्न नसकेर यो नयाँ भर्ना गरेर पैसा धेरै खर्च देखाउन हो कि? उहाँको कार्यकाल 3 वर्ष बाँकी छ विजयजी। मेयरको अहिले महानगरको बजेट 26 अरब हो, 26 त्यहाँ कति भयो है तपाईँ अब थाहा छ, 75 कति करोड, 78 करोड भयो। नपुग्यो भने केन्द्र सरकारसँग पैसा माग्ने हो। काठमाडौँ नयाँ बनाउने हो, न्यू दिल्ली र ओल्ड दिल्ली बनाएर काठमाडौँ र न्यू काठमाडौँ बनाउने हो। त्यहाँ सबै सम्पन्न 50 मिटरको बाटो बनाउने, पेटीहरू ठुलो बनाउने, नयाँ काठमाडौँ खोलौँ न। यो काठमाडौँमा विकास सबै भइसक्यो, व्यवस्थित गरेर पुग्छ। अब उसलाई पेटी ठुलो गर्नुपर्छ, रोड ठुलो गर्नुपर्छ, नयाँ काठमाडौँ निर्माण गरौँ न। हामी पनि पैसा तिर्नु पऱ्यो फेरि तिरौँला होइन, तर यही काठमाडौँमा साँगुरो गर्नलाई, काठमाडौँको रैथानेहरूको व्यापारलाई बानेश्वर लग्नलाई, रैथानेहरूको व्यापार कलङ्की बनाउनलाई यस्तो प्रपञ्च रोज्न पर्दैन। ल यही हो कुरा।
हस्, यहाँलाई धन्यवाद।